हेलो एलआरमा चाहिँ स्वागत छ। मेरो दैनिकी चाहिँ आज दिनभरि यसरी बितिरहेछ। वा बत्ती पनि आयो, यस्तो छ। यसरी यो टक्क वाको पिठो बन्दैछ। यो 50 केजी अर्डर छ। अनि आफैले यसरी प्रोडक्सन गर्ने। यहाँ मेरो साथीभाइहरू कोही गफ दिने, सल्लाह दिने, कोही चाहिँ काममा साथ सहयोग गर्ने। अनि यसरी नै जम्मा भएर किचनभित्र बसेर चाहिँ काम गरिरहेछौँ।
चलाउँदै बस्छ
फ्याक्ट्री यो
फ्याक्ट्री।
प्रशोधन गरिरहेछौँ। अनि यस्तो हुन्छ। अनि यो अस्ति घाउ भएको थियो हातमा, अलिकति घाउ पनि दोहोरो छ। के छ तपाईँहरूको भनाइ भन्नुहोस् त मुकुन्द दाइ?
एकदम ठिक छ। फ्याक्ट्रीमा बसेर काम गर्दाखेरि म्यानेजरज्यूसँग चाहिँ गफ गर्दाखेरि झन् खुसी लाग्छ, रमाइलो लाग्छ होइन?
उल्टा डिके छ, छुट्टै मजा। के गर्नु, यस्तो छ।
कारखानाको हाम्रो अनि भोक लागेको फेरि यही पनि खान पाइन्छ, बनाउँदै खाँदै पनि यही।
यो 50 केजी यो बनाउने, खाने, आफूले पनि खाने, अरूलाई पनि खुवाउने। यो अर्ग्यानिकभित्र चाहिँ यसरी पुरा काम हुन्छ दैनिक। आज 2 दिन भयो होइन, डेली मैले काम यसरी गरेको। म सुत्दाखेरि चाहिँ 10 बजीसम्म सुत्छु, तर 11 बजीतिरबाट मेरो काम भरे बेलुका 8-9 बजीसम्म चाहिँ टक्क भएकै हुन्छ, टार्गेट हुन्छ। अनि त्यस्तो तरिकाले यसरी काम गरेर आएको हुन्छौँ। के छ डिके सर मेरो काम प्रति तपाईँ?
एकदम तपाईँको काम एकदम राम्रो रहेछ।
अनि यसरी यो चाहिँ
हामीलाई पनि तताइदिनु भयो, आगो तताउनु भयो।
एउटा यस्तो इस्कुसलाई ओलेको छु।
मौसम सोलुमा फेरि मौसम बिग्रेपछि फेरि
यो यसको चाहिँ फाइदा लिएको, यो चाहिँ लुटेको यहाँनिर आगो तातोलाई यो जुकार भन्छ नि, यो जुकार यो आफ्नै तरिकाको जुकार हो, यो खाने हो। यसलाई चाहिँ यो पकाउने तरिका यस्तो छ।
चिसोमा
अनि यसरी पाक्छ यो टक्क तातोले।
कुवा खान पनि पाइने, ताप्न नि पाइने होइन?
आहा,
यता आगो डबलै डबल फाइदा फाइदा।
फाइदै फाइदा। यो चाहिँ सबैजनाले यसरी प्रोडक्सन गर्यो भने त कम्पनी आफै चलिहाल्छ नि। तर सोलुखुम्बु अर्ग्यानिक कम्पनी चाहिँ म आफैले काम गरेर चाहिँ प्रशोधन गरेर मार्केटिङ पनि गर्ने आफै गर्छु, प्रडक्ट गर्ने पनि आफै गर्छु र प्रशोधन गर्ने पनि गर्छु होइन। यो र चाहिँ गाउँबाटै आएको हो,
निकै मजाको राम्रो रहेछ।
कच्चा माल चाहिँ गाउँतिरबाट कलेक्सन गरेको। यसरी साथीभाइसँग गफ, आफ्नै ठाउँ गाउँठाउँमा काम गर्नुको मजा नै छुट्टै छ,
यो त्यो सेतो खालको त त्यो अलिक ऊ हो, त्यो सेतो खालको त पुरै मजाले त्यो पड्किन्छ नि त, पुरै सेतो हुन्छ त्यसको त।
यति मजा छ। भात खाइयो, ढिलो खाइयो अघि, अब उठेको बित्तिकै सबै भिडियो बनाएर बस्न चाहिँ त फुर्सद नहुने, त्यो भएकोले गर्दाखेरि मात्रै हो, नत्र भए यस्तो मजाले फुट्छ।
अनि खाजा पनि फेरि नरम हुन्छ, रमाइलो हुन्छ त्यो
अनि यो यसरी खाने
ठुलै भएको। सेतो चाहिँ अलिक ठुल्ठुलो हुन्छ।
मिठो छ, यसो टेस्ट गर्दै खाने हो, भुट्ने हो, मजाले पाक्न लगाउनुपर्छ। पाकेन भने पछि कम्प्लेन आउँछ, मान्छे बिरामी हुन्छ। अनि टक्क सबै पाक्नु पऱ्यो।
निकै राम्रो पो हुँदो रहेछ।
अनि यसरी आनन्द छ, के गर्नु, यस्तै छ त सर। यस्तो मजाले भुटेर चाहिँ थोरै थोरै लाएर भुट्नु पर्ने हुन्छ, धेरै भुट्न मिल्दैन, यो फुलेर आफै यस्तो धेर हुन्छ।
तपाईँको चाहिँ गाडी
उहाँको बिजनेस व्यापार गाडी सबै छ नि। व्यापारमा कस्तो छ, सन्तुष्ट छ कि?
कता?
सुर्के दाइ,
ए
यस्तो टक्क टक्क पालैले गफ गर्दै
ओहो,
यहाँको तातो पनि हुँदैछ,
भुट्ने यसरी लगभग 3-4 मिनट,
तातो हुन्छ।
काम पनि हुँदैछ, गफ हुँदैछ।
एकचोटि यो पाक्नलाई 5 मिनट लाग्छ होइन। 5 मिनटभित्रमा यो एक घान भुटिन्छ लगभग।
चाबी लिएर यहाँ अर्काको चाबी लिएर आएको।
यो आउनु त छ, यो चाहिँ पाकिसक्यो।
ल
अब यो बढी भयो भने डर छ। यसरी ग्यासमा टक्क
ओ ला खस्यो है, त्यो त लाग्यो।
यो इस्कुस यसरी छेउमा पाएको, यो पाक्न पाक्न लाग्यो।
यसको चाहिँ सर्ट खस्यो, काठ पुरा उयो छ नि,
यो हेर्नै कति पाक्यो कि यस्तो छ है।
बाँकी छ है।
अनि यहाँबाट एक एक सुब्बल हाल्ने यस्तो छ, यहाँ यो यहीँ छ। यसरी
त्यो बोरा रहेछ यसमा।
एक सुब्बल मात्रै हाल्ने यसरी। यो उवा हो, यसो टक्क टक्क भुट्ने अनि खा रमाइलो छ। आगो पुस माघको जाडोमा जिउ पनि तात्ने, काम पनि हुने, गफ पनि मिल्ने भन्दै हेलो एलआरमा तपाईँहरू गफ गर्न आउनु तल मुनि कमेन्टमा होइन। लाइक सेयर सब्सक्राइब गरिदिनु, फलो गरिदिनु। यो फेसबुक र युट्युब दुवैमा भिडियो आउँछ। खासै म भिडियो त्यति हाल्दिनँ, सबै प्लेटफर्महरू चलाउन त्यत्रो फुर्सद हुँदैन, त्यो भएर बिजी बिजी भएको कारणले गर्दा यसरी लतालिङ्गै फेरि फोहोर भएर हेर्नु न किचन के छ त, अब चिसो छ, पानी पनि चिसो छ, फोहोर भएको भन्दा पनि यहाँ बढी बिजी भएर नभ्याइएको हो। हस् त, धन्यवाद, बाई।
मौसम फेरि।